नेताजी, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरे लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले सोको अनुमोदन गरी नयाँ जनादेशमा देशलाई लगिएको परिस्थिति उत्पन्न भएको छ। यो नेपाली जनताका लागि कतिको उपयुक्त होला?
यो एकदमै अनुपयुक्त हो र अहिले खास गरी कोभिडले गर्दा देशको अर्थतन्त्र जर्जर भइरहेको अवस्थामा थप आर्थिक भार जनतामाथि थोपर्ने गरी जुन यो संविधानको धारा 76 को 1(7 र 85 प्रयोग गरी संसद विघटन गरिएको छ, यो अलोकतान्त्रिक हो, यो असंवैधानिक हो, यो प्रतिगमनतर्फ उन्मुख कदम हो। यो निश्चित रूपमा केपी ओलीको चाहिँ यो राजनीतिक आफ्नो पार्टीभित्र उहाँले नेतृत्व गर्न नसकेको अवस्था, 441 जना केन्द्रीय सदस्यमा 315 जना उहाँको विरुद्धमा हुनु प्रधानमन्त्री भइरहँदाखेरि यो निश्चित रूपमा उहाँको हिटलरशाही पारा र स्वेच्छाचारी राजनीतिक दम्बले गर्दा यो आफू अल्पमतमा परेको अवस्थामा आफ्नै पार्टीका नेतालाई चाहिँ तह लगाउनको लागि सम्पूर्ण देश र आम जनतालाई निर्वाचनको मुखमा धकेल्नु यो एकदम गलत हो। यस्तो परिस्थिति गर्नुहुन्न थियो र त्यसमाथि पनि सम्मानित राष्ट्रपतिले चाहिँ यो कदमलाई चाहिँ अगाडि बढाउने अनुमति दिनुहुन्न थियो। यो संविधानमा व्यवस्थै नभएको अवस्थामा चाहिँ अहिलेको चाहिँ संसद विघटन गरी ताजा जनादेश भनिएको छ। हामी ताजा जनादेशमा जनताको बिचमा जान चाहँदैछौँ भनेर भनिराख्नु भएको छ, तर के यो ताजा जनादेश भनेको चाहिँ एक वर्षमा 12 महिना हुन्छ, प्रत्येक महिनै पछि चुनाव गराई ताजा जनादेश लिने हो त? हुँदै होइन। लोकतान्त्रिक मूल्य मान्यता भनेको अध्यावधिक चुनाव हो। अध्यावधिक चुनाव भनेको चाहिँ 5 वर्षको टर्म पुरा भइसकेपछि अनि जनताको बिचमा चाहिँ ताजा जनादेश लिने भन्ने कुरा हो। उहाँ श्रद्धेय प्रधानमन्त्री केपी ओलीजी आफ्नो पार्टीलाई सम्हाल्न नसकेर अल्पमतमा पर्नु भएको अवस्थामा चाहिँ यो सिङ्गो देश, सिङ्गो राष्ट्रलाई चाहिँ उहाँ चुनावको भुमरीमा धकेल्ने र यति मात्र होइन, अहिले यो देशको राजनीतिक अस्थिरता र यो देशलाई सङ्क्रमणकालीन अवस्था र द्वन्द्वको अवस्थामा चाहिँ धकेल्न तत्पर हुनुभएको छ उहाँ।
नेताजी, नेपाली जनता भर्खरै कोरोना महामारीको विकट परिस्थितिबाट फर्किएको अवस्था छ र यति बेला नयाँ निर्वाचन भयो भने देशको अर्थतन्त्रमा के प्रभाव पर्छ?
निश्चित रूपमा मैले त्यही भने, कोरोनाको महामारीबाट दुईटा कुरा छ। एक त प्रधानमन्त्रीजीले जुन जनताको स्वास्थ्यको प्रत्याभूति दिनुपर्थ्यो त्यो ढङ्गको प्रत्याभूति पनि दिन सक्नु भएन र बिचैमा उहाँले के भन्नुभयो भने नेपाल सरकार सक्दैन भनेर, तर सर्वोच्च अदालतले चाहिँ होइन, जनताको चाहिँ स्वास्थ्यको कोरोना जस्तो महामारीमा चाहिँ सरकारले चाहिँ खर्च बेहोर्नुपर्छ। यहाँ तपाईँको चाहिँ PCR पनि समेत रोकिएको अवस्था थियो, सरकारी लगानीमा नगर्ने भन्ने स्थिति चाहिँ निर्माण भएको थियो। अर्को कुरा, विश्वभरि कोरोना महामारी कोभिड-19ले गर्दा देश र विश्व आक्रान्त भइरहेको अवस्थामा प्रधानमन्त्री चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ ओम्नी भ्रष्टाचारको काण्डमा लिप्त हुनुहुन्थ्यो। उहाँले सम्हाल्दै गर्नुभएको प्रधानमन्त्री कालदेखि तपाईँको विभिन्न काण्डै काण्ड भएको छ, सुन काण्ड भएको छ, ललिता निवास प्रकरण भएको छ, तपाईँको सञ्चार उपकरण खरिद गोकुल बास्कोटा काण्ड भएको छ, ओम्नी स्वास्थ्य उपकरण खरिद गर्नको लागि ओम्नी प्रालीसँग मिलेर ठुलो भ्रष्टाचारी भएको छ। काण्ड गनाउने हो भने काण्डै काण्ड भएको छ। अर्को, देशलाई सुशासन तर्फ उन्मुख गर्नको लागि चाहिँ उहाँले गर्नुभएको कदम हेर्नुहुन्छ भने कुनै छैन। तपाईँको चाहिँ निर्मला पन्त बलात्कारको चाहिँ घटना हेर्नुहोस्, विभिन्न हत्याको घटना हेर्नुहोस्, बलात्कारको घटना हेर्नुहोस् र लुटतन्त्र यहाँ मचिएको छ। संस्थागत लुटतन्त्रमा उहाँ उन्मुख भएको छ।
यसले गर्दा चाहिँ सिङ्गो देश नै तपाईँको चाहिँ सर्वोच्च शिखर सगरमाथाको उचाइ बढे पनि उहाँले चाहिँ आफ्नो र राष्ट्रको चाहिँ गरिबी भुकमरी तर्फ र अन्तर्राष्ट्रिय एमनेस्टी इन्टरनेसनलको चाहिँ मापदण्डमा चाहिँ फर्स्ट नेपाल चाहिँ भ्रष्टाचारीमा फर्स्ट गर्न चाहिँ सफल भएको छ उहाँको नेतृत्व।
नेताजी, संसद विघटन हुनु न्यायिक हो अथवा असंवैधानिक हो भन्ने विषयमा सर्वोच्चले के गर्दैछन्?
सर्वोच्च अदालत आज 22 गतेदेखि दैनिक रूपमा चाहिँ यो विषयमा बहस गर्दैछ। अब यो सम्मानित सर्वोच्च अदालतको निर्णय के आउँछ त्यो हामी पनि कुरेर बसिरहेका छौँ। यद्यपि जनता समाजवादी पार्टीले चाहिँ तपाईँको दोस्रो चरणको कार्यक्रम घोषणा गरिसकेको छ। त्यो चरण भनेको चाहिँ 25 गते विरोध सभा छ, 27 गते छ, 29 गते छ, 3 गते छ र देशभरि 77 जिल्लामा चाहिँ वृहत माघ 7 गते विरोध र्याली चाहिँ प्रदर्शन हुँदैछ। र यो जनप्रदर्शनको मार्फतबाट पनि तपाईँको चाहिँ यो देशको निकास हुन सकेन भने हामीले थप तेस्रो चरणको आन्दोलनको घोषणा गर्ने नै छौँ। यद्यपि सर्वोच्च अदालतको चाहिँ निर्णय यही बिचमा आउँछ भनेर हामी आशातीत छौँ र आउन हाम्रो पक्षमा, जनताको पक्षमा, देशको पक्षमा आउँछ भन्ने हामी विश्वस्त छौँ। के निर्णय आउँछ त्यो हेर्न बाँकी छ। उहाँले सम्माननीय प्रधानमन्त्री केपी ओलीले चाल्नु भएको कदम एकदमै असंवैधानिक छ र आज यो सम्पूर्ण जनतालाई प्रत्याभूति हुँदैछ। 8 क्लास मात्र पास गर्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वले गर्दा आज सिङ्गो राष्ट्र चाहिँ बन्धक, सिङ्गो राष्ट्र राजनीतिक बन्धक हुँदै गएको स्थिति चाहिँ हामीले हेर्न पाएको स्थिति छ।
नेताजी, हजुरको भनाइअनुसार न्याय पाउनुहुन्छ, न्यायमा विश्वास गर्नुहुन्छ, तर केपी शर्मा ओलीको भनाइ अझै पनि छ, हामी पहिला पनि अल्पमतमा थियो, अहिले पनि अल्पमतमा छु, कुन आधारमा मलाई मेरो यो निर्णयलाई फिर्ता गराउनेछ भन्ने कुराहरू गर्दैछन्।
निश्चित रूपमा अब उहाँको कुरा यो अहिले चालिएको कदमलाई फिर्ता गर्ने कुरा भन्नुभयो कि
है? हो हजुर,
हो, यसो छ। अब त्यो त क्लियरै छ नि। तपाईँको चाहिँ 441 जना केन्द्रीय समिति नेकपामा उहाँको 315 जना चाहिँ उहाँको विरुद्धमा हुनुहुन्छ भने पार्टी त कमरेड केपी ओली र केपी ओलीको विरुद्धमा हो नि।
उहाँ
त्यहाँ चाहिँ कमरेड तपाईँको पुष्पकमल दाहाल प्रचण्डज्यू र माधव नेपालज्यूले नेतृत्व गर्दै गर्नुभएकोतिर चाहिँ स्पष्ट बहुमत छ नि।
होइन, उहाँको भने मेरो कुरो बुझ्नु भएन। उहाँको भनाइ के छ भने चुनावकै बेलामा हामी छुट्टा छुट्टै चुनाव चिन्हबाट लडेका थियौँ, त्यति बेला पार्टी एकीकरण थिएन र अहिले पनि छैन, र त्यो बेलाको आधारमा त मेरो त अल्पमतको सरकारको थियो, मेरो राइट बन्छ, असंवैधानिक कसरी भयो यो?
नेकपा पार्टी बनिसकेको परिस्थिति र सरकार सञ्चालन गर्दै गरेको परिस्थिति र नेकपा पार्टी बनेर उहाँ प्रधानमन्त्री भइरहँदाखेरिको परिस्थिति र त्यो परिस्थितिबाट अहिलेको जुन सङ्ख्या छ त्यसलाई हामीले निर्धारण गर्ने हो नि। अहिले जनता समाजवादी पार्टी बनिसक्यो, अहिले पूर्व समाजवादी पार्टी, पूर्व राजपा पार्टी बनेर बनिसकेको अवस्था छ, निर्वाचन आयोगमा दर्ता भइसकेको अवस्था छ, त्यसलाई हामी मान्ने कुरा आउँछ नि।
धन्यवाद नेताजी। एउटा कुरो भनिदिनुहोस्, यदि न्यायपालिकाले तपाईँहरूको पक्षमा न्याय दिन सकेन भने तपाईँहरूको पार्टीको भूमिका के रहनेछ?
हाम्रो पक्षमा न्याय चाहिएको छैन। यहाँ सिङ्गो शोषित, उत्पीडित, उपेक्षित, अपहेलित जनताको पक्षमा न्याय चाहिएको छ। सिङ्गो जनता समाजवादी पार्टी सडकमा ओर्लिएको छ। नेकपाको सबभन्दा ठुलो सङ्ख्यामा प्रचण्डज्यू, माधव नेपालज्यूको नेतृत्व चाहिँ सडकमा ओर्लिएका छन्। नेपाली काङ्ग्रेस सडकमा ओर्लिएको छ। सारा जनता आक्रान्त भएको स्थिति छ। सबै आम जनतालाई चाहिँ न्याय चाहिएको परिस्थिति छ। अध्यावधिक चुनाव होस्, हामी चुनावबाट डराएका छैनौँ, चुनावबाट हामी भाग्न खोजिरहेका छैनौँ, तर अध्यावधिक चुनाव होस्, 5 वर्षपछि चुनाव हुनुपर्छ, चुनावबाट भाग्ने कुरै आउँदैन। र सम्मानित सर्वोच्च अदालतको निर्णयको सवाल सर्वोच्च अदालतमै छ। त्यसले गर्दा के निर्णय हुन्छ भन्ने कुरा त्यहीबाट निरूपण भएर आउने कुरा हो। हामी आशावादी यो माइनेमा छौँ भने विगतमा पनि संविधान विघटन गर्ने अभ्यास, पुनर्स्थापन गर्ने अभ्यास भएकै हो र यो अभ्यास गलत रह्यो। अब यस्तो अभ्यास नहोस् भनेर नै अहिलेको संविधान 2072 परिकल्पना गरेको हो र त्यो माइनेमा जुन अहिले संविधानको धारा 76 को 1, 7 र 85 जुन उल्लेख गरिएको छ त्यसले त संविधान प्रतिनिधि सभा विघटन गर्ने छुट दिएकै छैन। त्यसमा स्पष्ट प्रतिनिधि सभा विघटन गर्ने कहीँ उल्लेखै भएको छैन।
भनेपछि नेताजी, यहाँहरू न्यायपालिकाको पर्खाइमा हुनुहुन्छ।
निश्चित रूपमा हामी आन्दोलनको ठुलो आँधी बेहेरी तयारी गर्दैछौँ। त्यो सँगसँगै हामी चाहिँ सम्मानित सर्वोच्च अदालतको चाहिँ निर्णयको पनि पर्खाइमा छौँ। यो चाहिँ सम्पूर्ण शोषित, उत्पीडित, उपेक्षित आम जनसमुदाय, आम नेपाली जनताको चाहिँ पक्षमा निर्णय आउँछ र संसद पुनर्स्थापना हुन्छ भन्ने हामी आशातीत छौँ।
धन्यवाद नेताजी, मधेसको टिमबाट हजुरले समय दिनुभयो।
धन्यवाद मधेस न्युज टिमलाई जुन आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद।